नमस्कार। हामी हरेक दिन जुन दूध, दही वा पनिर खान्छौँ नि, त्यसको पछाडि कति धेरै नियम र प्रक्रिया हुन्छ होला, सायदै सोध्छौँ होला है। ल, आज हामी त्यही नियमको किताब पल्टाएर हेरौँ न त, जसले हाम्रो भान्सामा आउने हरेक डेरी सामानलाई एकदमै स्वादिष्ट र सुरक्षित बनाउँछ।
ल, सुरु गरौँ है त। यो हो नेपालको डेरी उद्योगको आधिकारिक नियम पुस्तिका, भन्नाले लेभल 1 डेरी टेक्निसियनको लागि राष्ट्रिय व्यावसायिक सीप मानक वा छोटकरीमा NOSS। यसलाई गुणस्तर र सुरक्षाको एउटा मास्टर रेसिपी जस्तै मान्न सकिन्छ, जसले हरेक उत्पादनलाई पर्फेक्ट बनाउँछ।
कहिले सोच्नु भएको छ बजारको पनिर कसरी यति ठिक्कको बन्छ वा घिउको स्वाद सधैँ कसरी उस्तै हुन्छ? हो, त्यसको रहस्य यही आधिकारिक डकुमेन्टमा लुकेको छ। यसले नै हरेक उत्पादनको शुद्धता र स्वादलाई सुनिश्चित गर्छ।
यो पुरै प्रक्रियाको केन्द्रमा हुनुहुन्छ एकजना महत्त्वपूर्ण व्यक्ति, डेरी टेक्निसियन। उहाँहरू एक किसिमले पर्दा पछाडिका नायक नै हो, जसले हरेक थोपा दूधलाई हामीले विश्वास गर्ने उत्पादनमा बदल्न दिनरात खट्नुहुन्छ।
अनि यो कुनै सामान्य जागिर होइन नि। यो त नेपालको राष्ट्रिय सीप परीक्षण समितिले प्रमाणित गरेको एउटा सीपयुक्त पेशा हो। यो छापले उहाँहरूको ज्ञान, सीप र कामप्रतिको सटिकतालाई प्रमाणित गर्छ। अब एकजना टेक्निसियनको दिन कसरी सुरु हुन्छ त? सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कदम भनेको सुरक्षित र स्वच्छ प्रक्रियाको लागि तयारी गर्नु हो। टेक्निसियनको काम उहाँको विशेष पोसाकबाट सुरु हुन्छ। यो सुरक्षा र क्वालिटी कन्ट्रोलको लागि बनाइएको हो। कपाल छोप्ने नेटदेखि लिएर सुरक्षा जुत्तासम्म यहाँको हरेक चीजले उत्पादनलाई बाहिरी फोहोरबाट जोगाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। यति धेरै तयारीको पछाडि एउटै मूल मन्त्र छ, खाद्य प्रदूषणबाट बच्नुहोस्। यो साधारण वाक्यले नै उहाँहरूको सबैभन्दा ठूलो जिम्मेवारीलाई देखाउँछ। त्यो हो हाम्रो र उत्पादन दुवैको सुरक्षा। अब आउँछ पहिलो ठूलो काम। कुनै पनि प्रोसेस सुरु गर्नुभन्दा अगाडि मुख्य कच्चा पदार्थ अर्थात् काँचो दूध मापदण्ड अनुसारको छ कि छैन भनेर पक्का गर्नु।
यो चाहिँ प्रक्रियाको एकदमै वैज्ञानिक बाटो हो है। टेक्निसियनले काँचो दूधमाथि एकपछि अर्को टेस्ट गर्छन्। जस्तै COB टेस्टले दूध कतै धेरै अमिलो त भइसकेको छैन भनेर जाँच्छ, अनि अल्कोहल टेस्टले दूध प्रोसेस गर्नको लागि स्थिर छ कि छैन भनेर बताउँछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, हरेक नतिजालाई रेकर्ड गरिन्छ, किनभने क्वालिटीको मामलामा कुनै सम्झौता हुँदैन।
ल, दूधले आफ्नो पहिलो परीक्षा पास गरिसक्यो। अब जब दूधको शुद्धता र गुणस्तर पक्का भयो, यो जादुई रूपान्तरणको लागि तयार छ, अर्थात् स्वादिष्ट डेरी उत्पादनहरू बन्नको लागि। एउटा उदाहरणको लागि छुर्पी बनाउने प्रक्रिया हेरौँ न। आधिकारिक मापदण्ड अनुसार दूध तताउनेदेखि लिएर जमेको भागलाई थिच्नेसम्मका हरेक स्टेप एकदमै निश्चित र वैज्ञानिक छन्। यहाँ हेर्नुहोस् त, दूध तताउने तापक्रम 80 देखि 85 डिग्री सेल्सियसमा फिक्स गरिएको छ। तर किन? किनभने ठिक यही तापक्रममा दूधमा भएको प्रोटिन एकदम सही तरिकाले जम्न थाल्छ, तर दूध डढ्दैन पनि। हेर्दा सानो कुरा लाग्ला, तर यही एउटा डिटेलले छुर्पीको बनावट र स्वादमा ठूलो फरक पार्छ। त्यसैगरी उमाल्ने समय ठ्याक्कै 20 मिनेट। यो समयले जमेको भाग अर्थात् कर्डबाट अतिरिक्त पानी वे राम्ररी छुटिन मद्दत गर्छ, जसले गर्दा छुर्पी कडा र लामो समयसम्म टिक्ने बन्छ। भनेपछि यहाँ त हरेक सेकेन्डको महत्त्व रहेछ। छुर्पी जस्तै घिउ बनाउने प्रक्रिया पनि उत्तिकै सटिक छ। यसको क्वालिटीलाई परिभाषित गर्ने मुख्य मानक भनेको यसमा रहेको चिसोपनाको मात्रा हो, जुन 0.5% भन्दा बढी हुनु हुँदैन। घिउको लागि भने मक्खनलाई ठिक 110 डिग्री सेल्सियसमा तताइन्छ। यो तापक्रमले पानीलाई पूर्ण रूपमा बाफ बनाएर उडाउन र दूधको ठोस पदार्थलाई खैरो बनाउन मद्दत गर्छ, जसले घिउलाई त्यसको विशेष बास्ना र स्वाद दिन्छ। यसले के देखाउँछ भने हरेक उत्पादनको आफ्नै वैज्ञानिक स्वीट स्पट हुँदो रहेछ। उत्पादन तयार भएपछि टेक्निसियनको दिन सकियो भन्ने नसोच्नुहोला है। कामको अन्तिम चरणहरू जस्तै सरसफाई र रेकर्ड राख्ने काम पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्।
कामको अन्त्यमा फोहोर व्यवस्थापन पनि एकदमै महत्त्वपूर्ण हुन्छ, जसको लागि 3R सिद्धान्त अर्थात् रिड्युस, रियुज र रिसाइकल अपनाइन्छ। यो वातावरणप्रतिको जिम्मेवारी पनि हो, जसले डेरी उद्योगलाई दिगो बनाउन मद्दत गर्छ।
अन्त्यमा यी सबै कामहरू पूरा गर्नै पर्छ। यसले के सुनिश्चित गर्छ भने गुणस्तर र सुरक्षाप्रतिको प्रतिबद्धता सुरुदेखि अन्त्यसम्मको एउटा पूरा चक्र हो, जहाँ कुनै पनि कुरा छुट्दैन।
यो सबै देखेपछि सोच्न बाध्य भइन्छ, होइन त? अरू कुन कुन यस्तै लुकेका मापदण्डहरू होलान् जसले हाम्रो हरेक दिनको सुरक्षा गरिरहेका छन्?